उदयपुरको चौदण्डीगढी नगरपालिका वडा नम्बर 3 को रमाइलो डाँडा निवासी मदन बहादुर राई अर्थात् गाउँघरमा उहाँलाई पाङचाली कान्छा भनेर पनि चिनिन्छ। हो, उहाँकी 50 वर्षीय धर्मपत्नी सबिना राई हाल मुटु रोगी हुनुहुन्छ। विगत 6 महिनादेखि मुटु सम्बन्धी पीडा खेप्दै आइरहनुभएकी सबिनाको उपचार स्थानीय क्लिनिकहरूमा हुँदै आएको थियो। तर पीडा अझै बढ्दै जान थालेपछि बिरामीलाई शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र काठमाडौँ लगियो। डाक्टरले सबिनाको मुटुको मुख्य रक्तनली नै खराब भएको रिपोर्ट दिए। डाक्टरका अनुसार छिट्टै मुटुको अपरेसन गर्नुपर्ने बताइएको छ। त्यसको लागि 6 लाख बढी खर्च जुटाउनु पर्ने जिम्मेवारी परिवारको काँधमा आएको छ। तर अति विपन्न परिवारको कारण सो खर्च जुटाउन असम्भव भएको मदन बहादुर राई बताउनुहुन्छ। यसरी आफ्नो परिवारबाट खर्च जुट्न नसक्ने भएपछि बिरामी सबिना आफैले मनकारी मनहरूसँग आफूलाई बचाइदिन आग्रह गर्नुभएको छ।
हजुर, मुटु रोगी हुनुहुँदो रहेछ, यहाँको परिचय पाउन।
परिचय मेरो उदयपुर पर्छ, के हो, चौदण्डीगढी नगरपालिका 3 हो। तर मेरो नाम चाहिँ सबिना राई हो। तर के गर्नु है, यस्तै अवस्था भइयो, बिमारले सताइरहेको छ। अब मृत्युसित लडिराखेको छु, बाँच्नु र मर्नु अब के हुन्छ, दोसाँधमा छु।
हजुर, मुटु सम्बन्धीको रोग हो।
पैसा हजुर हजुर।
कहिलेदेखि यो बिमारले तपाईँलाई छोएको हो?
यो बिमार भएको त अहिले धेरै भएको नि, पहिला हल्का दुख्थ्यो, अहिले चापेको चाहिँ पुसदेखि, पोहोर पुसदेखि एक वर्ष भएर यति आइसक्यो।
त्यसपछि काठमाडौँ जानुभयो।
हजुर, बेलटारमा कति उपचार गरेँ, त्यहाँदेखि भएन नि, काठमाडौँ गएर अनि गङ्गालालमा उपचार गरिराखेको छु। तर अब लास्टमा त्यही उपाय चाहिँ केही छैन, अपरेसन मात्रै भनिराखेको छन्। त्यो अलिक आर्थिक कमी कमजोरीले गर्दाखेरि रोकिराखेको छ। समस्या खै त्यस्तै भइराखेको छ, के गर्नु।
जे होस्, आर्थिक भएदेखि चाहिँ योभन्दा अगाडि नै अपरेसन भइसक्ने थियो।
हजुर, अस्ति नै भइसक्ने थियो, आर्थिकले गर्दाखेरि रोकिराखेको छौँ। अब यी हस्पिटल त्यतिर अब गइँदैन धाइँदैन, पैसाले नै गर्दो रहेछ, त्यसैले अड्किराखेको छ। अब खोइ अब नरनाताले अब साथ सहयोग दिनुभयो भने कतै बाँच्छु कि भन्ने आश छ।
हजुर, अनुरोध गर्नुपर्छ। अब मानव सेवामा लाग्नुभएका महानुभावहरूदेखि लिएर इष्टमित्र, नरनाता, छरछिमेकी सबैबाट चाहिँ शीत उघाइ घैला भर्ने जस्ता कुराहरू अपनाएर भए पनि तपाईँको उपचार गर्नुपर्छ। र अहिले कति जति लाग्ने जस्तो डाक्टरले कुरा गर्नुभएको छ?
अब हस्पिटलमा अब गइसकेपछि त्यही अब नभएको पनि 7-8 लाख त चाहिने होला नि, तर नहुँदा पनि अहिले तत्कालै भएदेखि अब 7 लाख पाउँदाखेरि यसो अपरेसन गरिहाल्ने सोच थियो, तर भने जस्तो अझै पनि भएको छैन। अब हस्पिटलमा परिसकेँ, अलिअलिको पैसाले नहुने रहेछ। अब के गर्नु खोइ, हल्का अब सबैलाई साथ सहयोग गर्नुभयो भने सायद अब यो चैत लाग्दै गर्छौँ होला। साथ पाएँ भने कसैले अब साथ दिनुभयो भने, नभए त मेरो उपाय छैन।
हजुर, तपाईँको स्वास्थ्य लाभको कामना गर्दछौँ र इष्टमित्रहरूले पनि उहाँको लागि केही सहयोग गरिदिनु होला र सबैको लागि यहाँ चाहिँ अनुरोध हामी गर्दछौँ। र यहाँले पनि सहयोगको अपेक्षा गरिसक्नु भएको छ। सबिना राई हुनुहुन्छ, उहाँ चाहिँ अहिले मुटु रोगी हुनुहुन्छ उहाँ, र मुटुको मुख्य रक्तनली नै उहाँको खराब भइसकेको हामीले पाएका छौँ रेकर्डबाट, रिपोर्टबाट। त्यसर्थ घरको आर्थिक अवस्था ज्यादै कमजोर छ र उहाँले चाहिँ सबै समक्ष चाहिँ सहयोगको अपेक्षा राख्नुभएको छ। र अन्तिममा के भन्न चाहनुहुन्छ त देश विदेश छरछिमेकी सबैलाई?
म चाहिँ अब के भन्न चाहन्छु भने अब देश विदेश अब बस्नेहरूलाई पनि हुनु त आफ्नो दुःख कहाँसम्म छ, समस्या टार्नु गाह्रो भइरहेको होला, तर अब होइन यसो चिया नास्ता खाने पैसा 1 रुपियाँ 2 रुपियाँ पनि बचत गरेर मलाई साथ सहयोग गरेदेखि बा बाँच्थे कि भन्ने आशा छ। र उहाँहरूलाई यति गर्नुभयो भने अब सबै आफन्तदेखि म धन्यवाद दिन चाहन्थेँ बाँचिहालेँ भने भन्ने मेरो सोच त थियो, तर खोइ अब मरिने कि बाँचिने हो, दोसाँधमा छु।
हजुर, बिरामी सबिनाको आग्रहलाई पक्कै पनि मनकारी मनहरूले स्वीकार गर्नुहुने नै छ। शीत उघाई गैला भर्नु भन्छन्, त्यसै गरी यहाँहरूको थोरै थोरै सहयोग मिलेर बिरामीको उपचार गर्न पर्याप्त खर्च जुट्नेछ। यदि सहयोग गर्न चाहनुहुन्छ भने बिरामीको छोराको खाता नम्बर र सम्पर्क नम्बर यो भिडियोको स्क्रिनमा छाडेका छौँ। हस्त, धन्यवाद।